सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारी आबद्ध 14वटा सङ्घ सङ्गठन सक्रिय छन्। ती सङ्गठनमा आबद्ध शिक्षक नेताहरू प्राय कुनै न कुनै दलमा प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न रहेका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठ नेता शिक्षकहरूलाई हटाउन अग्रसर भएर लागिरहँदा यी सङ्गठनका पदाधिकारीहरूले ट्रेड युनियन अधिकारलाई देखाएर उल्टो शिक्षा मन्त्रीलाई नै दोषी बनाइरहेका छन्। संविधानले कुनै पनि राजनीतिक दलमा आस्था राख्ने अधिकार शिक्षक तथा कर्मचारीलाई दिएको भन्दै उनीहरू भाषणबाजी गर्दै हिँडिरहेका छन्। तर यी 14 सङ्घ सङ्गठनको छाता सङ्गठन नेपाल शिक्षक महासङ्घकी अध्यक्ष कमला तुलाधर आफै सक्रिय राजनीतिमा छिन्। शिक्षा मन्त्री सुमना श्रेष्ठलाई चेतावनी दिने तुलाधर आफै एमाले केन्द्रीय सदस्य हुन्। उनी 2080 साउन 27मा एमालेमा प्रवेश गरेकी थिइन्। ललितपुर निवासी तुलाधर नेकपा एस स्थापनासँगै वैकल्पिक केन्द्रीय सदस्य बनेकी थिइन्। उनी रामकोट स्थित रत्नराज्य माविमा अध्यापन गराउँदै आइरहेकी छन्। तिनै तुलाधर शिक्षा मन्त्रीले शिक्षकहरूको अधिकारमाथि धावा बोलेको भनेर भाषणबाजी गर्दै हिँडिरहेकी छन्।
हामीले नै प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक व्यवस्थामा शिक्षकहरूमाथि नै भएको जुन एउटा आक्रमण छ, शिक्षकहरूलाई दुःख दिने षड्यन्त्र भइराखेको छ, त्यसको विरुद्धमा लड्नको लागि यो महाधिवेशन कोसेढुङ्गा साबित हुनेछ।
राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 ले संघीय, प्रदेश र स्थानीय सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक र कर्मचारीको पदमा बहाल रहेको व्यक्ति राजनीतिक दलको सदस्य हुन नसक्ने व्यवस्था गरेको छ। यही ऐनमा टेकेर शिक्षा मन्त्रीले शिक्षकलाई कारबाही गर्ने हो भने पहिला महासंघकी अध्यक्षबाटै कारबाहीको सुरुवात गर्नुपर्छ। सक्रिय 14वटा संगठन पनि कुनै न कुनै दल निकट नै रहेका छन्। यी संगठनका पदाधिकारीहरू विद्यालयमा भन्दा पनि धेरै संगठनको कार्यालयमा नै भेटिन्छन्। अनि तिनै शिक्षक नेताहरू नेपालको शिक्षा क्षेत्रमा सुधार गर्नका लागि यी सङ्घ संगठनहरू अत्यावश्यक रहेको दावी गर्छन्।
अब हाम्रो मुख्य एजेन्डा भनेको शैक्षिक विकास हो, समृद्धि हो, शिक्षा क्षेत्रमा अन्वेषण हो, इनोभेसन हो। अब हाम्रो विधानहरू हेर्नुहोस् न तपाईँहरूले, होइन, हामी त त्यो विधानमा चलिसक्यौँ नि त। अब पात्र त हिजो त्यही थियो, तर ऊ रूपान्तरण हुन नपाउने हो र, ऊ चेन्ज हुन नपाउने हो र, होइन। त्यो भएको कारणले गर्दा हिजो हाम्रो पृष्ठभूमि हो, होइन, हामी युद्धको पृष्ठभूमिबाट आएको हो, पक्का हो, होइन। अब त्यो भएको कारणले गर्दा फेरि हिजो युद्धको पृष्ठभूमिबाट आएकै भरमा फेरि यिनीहरू दलमै छन् भन्ने कुरा त भएन नि, आस्था त राख्न पाइयो नि त।
शिक्षा मन्त्रीको निर्णयको विरोधमा सत्तारूढ दलका नेताहरू नै लागि परेका छन्। पूर्व शिक्षा मन्त्री तथा सांसदहरू नै शिक्षकहरूले राजनीति गर्न पाउनुपर्छ भन्दै वकालत गरिरहेका छन्।
कुनै पनि पेसागत सङ्घ सङ्गठन खोल्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न गम्भीरतापूर्वक छलफल चलेको छ। मलाई सोध्नुहुन्छ भने पाइन्छ। शिक्षकहरूले शिक्षकको हक अधिकारको निम्ति आफ्नो सङ्गठन खोल्न पाउँछन्, कर्मचारीहरूले आफ्नो चाहिँ हक अधिकारको निम्ति, पेसागत चाहिँ मर्यादाको निम्ति, पेसागत चाहिँ हक अधिकार संरक्षण र सुरक्षणको निम्ति सङ्गठन खोल्न पाउँछन्।
विद्यालयमा नभेटिने तर दलको झण्डा बोकेर शिक्षा क्षेत्र सुधार्ने दाबी गर्दै हिँड्ने यिनै शिक्षक नेताका कारण सामुदायिक विद्यालयको शिक्षा तहस नहस हुँदै गइरहेको छ। ट्रेड युनियन अधिकार 2049लाई आधार मानेर शिक्षा मन्त्रीलाई चेतावनी दिइरहेका यी शिक्षक नेताले राजनीतिक दल सम्बन्धी ऐन 2073लाई नजरअन्दाज गरिरहेका छन्। आफ्ना स्वार्थ पूरा गर्न कानुनको धज्जी उडाउन पछि नपर्ने संगठनहरू विद्यालय र विद्यार्थीको मुद्दामा भने चुइक्क बोल्ने गरेका छैनन्।